श्री गणेशाय नमः। श्री सरस्वताय नमः। सद्गुरुदेवाय नमः। चराचर सृष्टि रचयिता परब्रह्मको वन्दन गर्दै सद्गुरुदेवको वन्दना, धरा रानीलाई आशीर्वाद, कल्की सेना लगायत कल्की सरकारका मन्त्रीमण्डल, गुरुमण्डल, न्याय विभाग, कल्की सरकारसँग आबद्ध सम्पूर्ण सङ्घ संस्था, उपस्थित सज्जनवृन्द, साधुगण, सन्तगण, ऋषिगण, देवगण लगायत कल्की सरकार मिडिया ग्रुपबाट हामीलाई अवलोकन गर्नुहुने र आवाज श्रवण गर्ने सबैमा जय नेपाल, शुभ आशीर्वाद, आमेन। त्यस पञ्चकोशी घाटको गहिरो समय, दिव्य अवस्था चिन्ताजनक थियो। कति बेला मेरो होस खुल्यो, पत्तै भएन। दाजु दाजु भन्दै मेरो भाइ बोलाइरहेको थियो। म सीता मात्रै देख्थेँ। सीता कहाँ छिन् भनेर आलप विलप गर्थे, मात्र यही शब्दले गाली गर्थे, तिमी त्यो मृगको मोहमा नपरेकी भए, यदि तिमीले लक्ष्मणलाई मलाई खोज्न नपठाएको भए आज हाम्रो वियोग त हुने थिएन सीते। हा मेरो सीते, हे मेरी प्रिय प्राण पखेरी, हे मेरी प्रेमकी ज्योति, हे मेरी अन्तरङ्ग शक्ति, तिमी नै साथमा नहुँदा यो वनवासमा कसरी कटाउला सीते? एक त तिमी कि वनवास नआइदिएकी भए पनि हुन्थ्यो, आज वनवास आएर पनि तिमी र म तडपिनु पर्ने स्थिति कसरी भयो सीते? तिमी कहाँ छौ? मेरो मनमा सूचित गरिदेऊ, म अहिले आउँछु, भर्खरै आउँछु। सीते, मेरो बोली बन्द भयो। फेरि कति फेर होसमा आउँदो रहेछु। बिस्तारै म पाइला सोर्दै सीता कसले देखेछौ भन्दै सोध्दै हिँड्ने क्रममा एउटा पहेलपुर फलिरहेको केरालाई सोधेँ। अचम्म लाग्ला, बोट वृक्ष त्यति बेला बोल्थ्यो? बोल्थ्यो, तर हाम्रो जस्तै आवाज होइन। मानवले पनि बोट बिरुवाको भाव बुझ्दथ्यो। अहिले हामी बुझ्दैनौँ, त्यति मात्रै फरक हो। प्रकृतिले आफ्नो धर्म कहीँ पनि परिवर्तन गरेकी छैनन्, मात्रै मानवले आफ्नो धर्मलाई बिर्सिएको हो। केराले झुटो बोल्यो। म फर्किँदै थिएँ, शिवशङ्करको प्रकट भयो र भन्नुभयो, केरा तिमी एक बेत फलेर एकै बेतमा तिमी मर्नु, तिमीलाई कसैले चलाउँछन् भने म विपरीत फल दिनेछु, किनकि तिमीले रामको अपमान गरेका छौ। मैले शङ्करलाई भने, क्षमा दिनुहोस्। उहाँले भन्नुभयो, मैले केरामा हुने सबै गुण वृद्धि गरिदिएको छु, तर केरा मेरो श्रीचरणमा चढ्छ भने म त्यसलाई सजाय दिनेछु अथवा स्वीकार गर्ने छैन। म बिदा भएँ। शङ्करले भन्नुभयो, तपाईँ आफै यसको कारण थाहा पाउनुहुनेछ, चिन्ता नलिनुहोस्। सीतासँग हजुरको मिलन हुनेछ, हजुर धैर्य गर्नुहोस्, चिन्ता नलिनुहोस्। त्यसपछि म बिस्तारै अगाडि बढ्दै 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 गएँ। परम आनन्द, त्यो दिव्य स्थितिको अवस्था नभई बेहोगा स्थितिमा गएँ। एक जटायु मरसन्न अवस्थामा थियो। लक्ष्मणले भन्यो, दाजु सीतालाई यसले हरण गरेको हुनुपर्छ, त्यो पहिले यस्तो भएको हुनुपर्छ भन्न थाले। मलाई लाग्दै थियो जटायुद्वारा यस्तो घातक कार्य हुन सक्दैन। त्यही पनि लक्ष्मणले थर्काएर सोद्धा जटायुले सबै कुरा भने। जब सीताजीले पठाएपछि लक्ष्मण हिँडेपछि एक भिक्षुक कुटीमा पुगेछ र सीता भिक्षा देऊ भनेछ। उनले भिक्षा दिन खोज्दा रेखा कट भनेर भनेछ। सीतालाई रावणले हरण गरेर पुष्प विमानमा लगेछ। पुष्प विमानको गतिसम्म जटायु पनि हिँड्न थालेछन्। जटायु भनेको अहिलेको भाषामा चिल हो। जब रोक्न खोज्दा रावणको ब्रह्मास्त्रले ऊ घायल भएर छटपटिएको रहेछ। जब मलाई सबै वृत्तान्त सुनायो, उसको प्राण गयो र उसको वास्तविक तेज पनि ममा नै विलय भयो र उसको लीला खत्तम भयो। ऐसेलुले मलाई सबै कुरा भन्यो। रुद्राक्षीले विशेष दूत तपाईँले भेट्नुहुनेछ, विशेष सेनासँगको मिलन हुनेछ भन्ने कुराहरू बताउँदै गए। यसरी हाम्रो दिनचर्या घुम्दै थियो। तर एक कुटीमा हाम्रो प्रवेश भयो। त्यो कुटी जहिले पनि रामको लागि श्रृङ्गारित थियो अरे। त्यो बाटो सफा हुने गर्थ्यो। जो वृद्ध आमा मलाई देखेर तिमी को हौ भनेर सोध्नुभयो। मैले दशरथका नन्दन ज्येष्ठ पुत्र श्रीराम हो भने उहाँले मेरो चरण छुन खोज्नुभयो। मैले हात दिएँ। भन्नुभयो कि म हजुरको लागि यति धेरै तडपेर बसेकी थिएँ, आज वृद्ध भए, मलाई मेरो गुरुदेवले दिएको राम आउने आशीर्वाद बल्ल सार्थक भयो। आउनुहोस्, आज पनि हजुर आउनुहुन्छ भनेर मैले जकी नसकी यसो गरेँ, तर विगतमा धेरै गर्दा तपाईँ आउनु भएन। आज चाहिँ मलाई थोरै सेवा गर्ने साहस जुटेर गरेँ। मैले केही ल्याउन पाइनँ। हरेक दिन हजुरको लागि मैले बगेर लिएर आउँथेँ, तर आज मैले केही ल्याउन सकिनँ। मेरो भगवान, मलाई क्षमा दिनुहोस्। म मुस्कुराउँदै बसेँ अनि फेरि आत्तिँदै भनिन्, म सकी नसकी भए पनि अलिकति घारीमा गएर बगेर लिएर आउँछु। हामीलाई कुटीमा कुराई। त्यसपछि उनले 10-12वटा बगेर टिपिन्। त्यसमा 8वटा बगेर गुलियो थियो, अरू अमिला थिए। उनले चाख्दै 4 लक्ष्मणको भागमा र 4 मेरो भागमा राखेर दिइन्। मैले त सरासर दाँतको डाम पनि हेर्न भ्याइनँ, मैले खाइहालेँ। प्रेमको प्रभाव भन्नुपर्छ। लच्छुले भने हेरे र बगेरलाई उल्टाइदिए। मैले वचन दिएँ कि लक्ष्मण, तिमीले जुन चिजको अपमान गरेका छौ त्यही चिजको कारण तिम्रो प्राण फर्किनेछ। एक दिन यस्तो दिन आउनेछ कि तिमीलाई यिनै 4 बगेरले बचाउनेछन्। त्यसपछि ती बगेर एक मन्दचल पर्वतमा सञ्जीवनी, मणिरत्न, कालनसक र तेज दत्ती वृक्ष भई सृष्टि भयो र त्यस दिव्य सृष्टि हाम्रै आशीर्वादले 4 प्रकारको जीवन्त जीवनलाई बचाइराख्ने बुटीको ऊर्जा वृद्धि भयो। कथा धेरै लामो छ। त्यसपछि उहाँकोबाट म बिदा भएँ। यात्रामा निकै गहिरा पारहरू गरियो। ऋषिहरूमा धेरै सङ्घर्ष थियो। ऋषिहरूको दैत्य ऋषिहरूलाई सङ्घर्षबाट मुक्ति दिलाउँदै सीता खोज्ने कार्यहरू भए। सबैले सीता छिटै भेटियोस्, सीता भेटिँदाको वीरताका गुणगान सुन्न पाइयोस्, सीता र रामको दर्शन गर्न पाइयोस्, युगल सरकारलाई देख्न पाइयोस् भन्ने प्रार्थनाहरू थिए। मात्र राम दशरथका राजा भनेर कसैले चिन्दथे, कसैले सिधै श्री विष्णु भन्दथे। मात्र फरक म आफै आफ्नो स्वरूपमा अचम्म र दङ्ग थिएँ। भक्तजन बिस्तारै गहिरिँदै गए। त्यहाँ एउटा पछ्यौरा छ। सीताजीले भनेअनुसार केही सूचनाहरू छ, त्यहाँ केही पत्रहरू छ जो बाँदर सेनाहरू भएको ठाउँमा छ भन्ने कुरा जटायुले भनेको कुरा मैले सम्झिँदै हिँडेँ। त्यसपछि त्यो बाँदर बस्ती कता हो भनेर म खोज्दै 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 हिँडिरहेको थिएँ। सीता कहाँ छिन् भनेर मैले खोज्दै हिँडिरहेको थिएँ। त्यहाँबाट के पत्ता लाग्छ भन्ने कुराहरू भेटेँ। बिस्तारै एक दिव्य खोज्ने क्रममा एक दिव्य ब्राह्मण भेषधारी कोही व्यक्ति म भएको ठाउँमा आयो। सायद ऊ कसले पठाएको थियो बुझ्न कठिन थियो। उसले मलाई भन्यो, तपाईँ को हो, किन आउनुभयो? मैले भने, यहाँ म दशरथका पुत्र राम हुँ। म मेरो पिताजीको आज्ञाले वनवास आएको हुँ। कारणवश एक रावण नाम गरेको राक्षसले मेरो पत्नी हरण गर्यो। उनले लेखेका केही महत्त्वपूर्ण सूचनाहरू यतै कतै बादर सेनाको बीचमा छ अरे, म त्यसको खोजीमा आएको, त्यसले गर्दा मलाई सीता खोज्न सहज मिल्नेछ भन्ने कुराहरू मैले राखेँ। त्यो ब्राह्मण उछिटिँदै गयो र सबै कुरा सुग्रीवलाई सुनाएछ र पूर्ण फेरि त्यही ब्राह्मण आयो र भन्यो, हे राम, हे भगवान, हामी तपाईँकै खोजीमा थिए, आउनुहोस् मेरा राजा सुग्रीव राजसँग तपाईँ मितेरी गर्नुहोस्, यो दिव्य अवसर हो, उहाँलाई पनि समस्या छ, तपाईँ पहिला उहाँको समस्याको समाधान गर्नुहोस्, त्यसपछि हामी सबै सेना मिलेर हामी जसरी पनि माता सीतालाई ल्याउनेछौँ। लक्ष्मणजीले सङ्केत गरे, हनुमान भन्ने व्यक्तिको पछि लाएर जाउँ, के उपाय पो निस्किन्छ कि? म आश्चर्यित परे। हनुमानजीको आँखामा हेरे, रुद्रको दिव्य अंश देखे र म पनि हनुमान अघि अघि उनकै पछि पछि लागे। सुग्रीवले मेरो धेरै परीक्षा लिए। उनले परीक्षा लिँदा ममा भइरहेको अन्तरङ्ग शक्तिको निर्देशनहरू पनि थोरै बताउँछु। जस्तै सिधा रुखमा बाण हान्नुपर्ने, छड्काएर त्यही सिधा भएको ठाउँमा बाण पुर्याउनु पर्ने, बा ब्रह्मास्त्र हानेर रुखलाई जलाउनु पर्ने, अमृत अस्त्र हानेर रुखलाई सिधा बनाउनु पर्ने, यी चमत्कारी कार्यहरू मैले गर्नुपर्ने थियो। ती सबै कार्य सिद्ध गरेपछि उनले मलाई शरणमा लिए र ढोग गर्दै भने, हे राम, म हजुरको सेवक बन्न पाऊँ। मैले भने, ठिक छ मित्र, तपाईँलाई मैले के गुण लगाऊँ? उनले भने कि मेरी पत्नी र सबै बालीसँग भएको घटनाहरू सुनाए। बाली कुनै गुफामा छिरेको, रगत देखेर दाई मर्यो भनेर उनले राजगद्दी गरेका, त्यही बेलामा बाली आई सुग्रीवलाई निकालेका त्यस्ता वियोगान्तर कथाहरू सुनाए। मैले पनि सीता पाउने अपेक्षामा हुन्छ, म तिमीलाई जसरी पनि बचाउनेछु र तिम्रो राज्य तिमीलाई नै दिलाउनेछु भन्ने वचन दिएँ। भोलिपल्टै बालीलाई मार्ने योजना भयो। म लुकेर बसेँ कि बालीको अगाडि जो जान्छ त्यसको शक्ति घट्नु स्वाभाविक थियो, मेरो पनि घट्छ भन्ने कुरा निश्चित नै थियो। त्यसैले म बालीको अगाडि नगई लुकेर बसिरहेको थिएँ। जब सुग्रीव र बाली लडे, दुवैको अनुहार उस्तै रहेछ। मैले मार्न सकिनँ। सुग्रीव रिसाउँदै भने, यस्तो धोका दिने तपाईँ? मैले भने, क्षमा पाऊ मित्र, म भोलि तपाईँलाई केही चिज लगाइदिन्छु, त्यो लगाएर मात्रै जानु भने। मेरो साथमा एक मोतीको माला थियो, मैले सोही मोतीको माला लगाइदिएँ। उनी गए र मैले लुकेर बालीलाई बाण हाने। बालीले बाण हानेपछि मलाई चिने र भने, राम, आज त तपाईँले मलाई लुकेर बाण हान्नुभयो, अर्को जन्ममा मैले तपाईँलाई लुकेर बाण हान्न पाऊँ। मैले भने, तथास्तु, अर्को जन्ममा म तपाईँको बाणबाट मर्न पाऊँ। उनको प्राण गयो। केही धर्मका कुराहरू भए। उनले अन्तिममा मलाई आफ्नो कमजोरी सच्याइदिए। मलाई पनि केही आत्मग्लानि भयो र मेरो प्रारब्धमा बाण खाएर मर्ने द्वापर युगको लीलामा थप मिश्रित भयो। म लच्छु बसिरहेका थियौँ। सुग्रीवहरू राज्याभिषेक गरेर राज्य लिइरहेका थिए। तर सेनाहरू कतै पनि हाम्रो खोजीमा नआएपछि लक्ष्मण गएर सम्झाए, बुझाए र अनि सेनाहरू सबै लागे, चौतर्फी खोज्न लागे। मैले लेखेकै आधारमा 10 दिशामा सबैजना गए। सीताले लेखेको कहानी अनुसार रामले पूर्वको बाटो हुँदै बिस्तारै दक्षिणतिर मोड्दै मोड्दै एउटा खोला तरेर, एउटा सागर तरेर लिएर गएको छ, जहाँ एउटा दिव्य अवस्थामा छ भन्ने कुराहरूको सङ्केत मिल्न थाल्यो। त्यसपछि मैले यी सबै कुराहरू भनिदिएँ। दक्षिणपट्टिको भाग अग्निकोण हुँदै हनुमानजीको भागमा थियो। सबै दसैँ दिशामा बादर सेनाहरू हजार हजार फौजीको दरले सङ्गठित भएर अगाडि बढ्न थाले। त्यसको करिब करिब एक वर्षपछि हनुमानजी अलङ्का विध्वंस गरेको खुसीका साथ सीताजीले दिएको हिराको हार लिएर आए। मेरो औँठी सीताजीलाई दिइसकेका रहेछन्। उनी त्यहाँ पुग्दा कसरी वायु तर्ने भन्ने विषयमा जम्बुवानले उनलाई बुद्धि दिएछन्, पवनका पुत्र हौ, पवनको सहायताले उड। त्यसपछि सुरसा नाम गरेको राक्षसीहरूलाई नाश गर्दै विशेषता रूपमा आफ्नो शक्तिलाई फैलावट गर्दै गर्दै हनुमानजी लङ्का प्रवेश गरे। विभीषणको घरमा पुगेछन्। विभीषणको सहायता लिएर हनुमानजी सीताजी भएको स्थानसम्म पुगेछन्। सीताजी रोइरहेकी थिइन्। राक्षसनीहरू खाना खोज्दा एक वृद्ध राक्षसनीले फेरि रोकिछन्। सीताजीको दिव्य लीलाको बारेमा सबै बताइछन्। सीता, राम राम, मैले लक्ष्मणमाथि जे भन्न नहुनु थिए भनिहाले, मलाई क्षमा दिनुहोस्, मलाई उद्धार गर्नुहोस्, मेरो अपराधलाई क्षमा गर्नुहोस् भनेर जब सीता रुन थालिछन्, हनुमानजीले एउटा हिसाबले श्रीरामको ध्वनि गाउँदै औँठी फालिदिनु भयो। त्यो औँठीमा राम नाम लेखेको थियो। राम नाम लेखेको थियो। मायावी हो कि भन्दा अचम्म लाग्यो। को छौ तिमी, आऊ भन्दा आफ्नो विराट रूप हनुमानले दिएछन्। सबै कुराहरू भनेछन्। उनले त्यही दिव्य हृदय ब्रह्म भाषाद्वारा सीताजीसँग कुरा गरेछन्। सीताजीले उत्तर दिइसकेपछि सीताजी खुसी हुँदै भनेछिन्, मेरो स्वामीलाई छिटो लिएर आउनु। हनुमान भनेछन्, हुन्छ, के खान जाऊ? हुन्छ माता, म तपाईँकै राज्य हो यो, मलाई मन परेको फल पनि खान्छु, केही विध्वंस पनि गर्छु। त्यसपछि हनुमानजी पूर्णता रूपमा बगैँचा घुम्न थालेछन्, बोट बिरुवाहरू नाच्न थालेछन्। इन्द्रजितका सेनाले पाता बाँधेर रावणको भारद्वाज सभामा हनुमानलाई उभ्याएछन्। हनुमानले मेरै विषयमा सब गुणगान गाएका रहेछन्। जब यसको सजाय के भन्दा मार्ने निर्णय गरेछन्। फेरि विभीषणको इच्छामा हनुमानजीलाई नमार्ने निर्णयमा पुगेछन् र एक सल्लाहकारले पुच्छरमा आगो लगाइदिने निर्णय गरेछन्। पुच्छरमा सुतीको झुम्रो बाँधिदिएर अखाद्य तेलहरूलाई भिजाएर आगो जलाइदिएछन्। हनुमानजी छटपटिँदै सबैको छाना छानामा उड्दै आगो राखिदिनु भएछ र लङ्काको महत्त्वपूर्ण कागजात र विद्या भएको भूमिस्थल ध्वस्त भएर जल्न पुगेछ र हनुमान पूर्ण फर्केर आइपुग्दा एक वर्ष बितेको पत्तै रहेन। सीता हराएको एक वर्षमा खबर पाइयो। हनुमानजीलाई मैले अष्ट चिरञ्जीवी मध्येमा चिरञ्जीवी रहने आशीर्वाद दिएँ। अजम्बर तिम्रो पूजा गर्दा रक्षा कवच हुने सम्बन्धका आशीर्वाद दिई छातीमा टाँसे। सबै बानर सेनाहरू अब लङ्का जाने बाटोतिर अगाडि बढ्दै गयो। जाम्बवान हनुमानको टोली अगाडि थियो भने म बिचमा थिएँ, लक्ष्मण पनि बिचमै थियो, अरू सबै सैनिकले पछाडिबाट घेरिरहेका थिए। श्रीराम जय राम जय जय रामको ध्वनि गाउँदै हर हर महादेवको ऊर्जा गाउँदै हाम्रो सेनाहरू त्यहाँ प्रवेश गर्न थाले। एउटा दिव्य गङ्गा सागरको बिचमा पाइला रोकियो। यहाँबाट लङ्का जान कठिन छ भन्ने कुरा थाहा भयो। अब के गर्ने भन्ने विषय ठुलो चिन्ताको थियो। म दिव्य ध्यान अवस्थामा रहेँ। बुद्धि आयो कि एकचोटि पूर्ण हनुमानजीलाई पठाऊ। हनुमानजी, तिमी पवनको गतिमा गएर रावणसँग फेरि वार्ता गरेर आऊ। हुन्छ सरकार। र राम किनारा पारिपट्टि आएर बसेका कुरा जानकारी गराऊ। रामले चाहे लङ्का ध्वस्त गर्न सक्ने कुराहरू सबै तिमीले जानकारी गराऊ भनी मैले आज्ञा गरेँ। मेरो आज्ञा बमोजिम हनुमानजी आफ्नो गतिमा पुगे र सबै कुरा रावणसम्म भन्न थाले। रावणले निकम्बला, कस्ती पतिङ्गरा जस्ता ठुल्ठुला शक्ति र उसैद्वारा निर्मित महापद्मावती, धुम्मावती महाविद्याहरूको पावर देखाउन थाले। हनुमानजीले त्यसलाई काट्दै भन्नुभयो, तिमी मन्त्रको कुरा नगर, बलको कुरा नगर, रामको सीता फिर्ता गर, नत्र तिमीलाई राम्रो हुने छैन। विभीषणले भने, म हनुमानजीको कुरामा समर्थ छु दाइ। हाम्रो कुलको उद्धार चाहनुहुन्छ भने, यस वंशलाई राक्षसी वंशको पनि कल्याण चाहनुहुन्छ भने बिन्ती छ दादा, सबै कुराहरूको रक्षा गर्नको खातिर अब हजुर पूर्ण रामचन्द्रकै श्रीचरणमा जानुपर्छ।
त्यसपछि उसलाई कुलद्रोहीको, वंशद्रोहीको आरोप लगाएर लङ्का राज्यबाट निकाला गरिए र विभीषणलाई बोकेर हनुमानजी पनि पारी लङ्काबाट पूर्ण लङ्काको वारीपट्टि आउनुभयो। गङ्गा सागरको किनारमा विभीषणलाई देखेर राम झस्किनुभयो। विभीषण रुँदै भने, राम, मरे पनि तिम्रो शरण, जे गरे पनि तिम्रो शरण, म यसै चिरञ्जीवी छु, अब मलाई केही चाहिँदैन, मलाई मात्र हजुरको चरण भए पुग्छ। म त बन्धुद्रोही भए, म भक्तद्रोही हुन चाहदिनँ, मलाई आशीर्वाद कृपा गर्नुहोस्। रामको हृदयमा अर्थात् स्वयं मेरो हृदयमा यस्तो आभास आयो, यिनी मेरा जन्म जन्मका भक्त हुन्, यिनलाई मैले श्रीचरणमा लिनु आवश्यक छ, उनको उद्धार गर्ने मौका पनि यही हो। यस हेतु मैले छातीमा टाँस्दै भने, आजबाट तपाईँ लङ्का नरेश हुनुभयो, म हजुरसँगै नमन्त्रणा गर्छु भनी गङ्गाजीको नमन गरे। भोलि नै लास तिलक लगाउने शुभ साइत ठहर गरे। अब कसरी पुल बनाउने, कसरी अगाडि बढ्ने भन्ने विषयमा चिन्ता रह्यो। मेरा जिजु बाजेको पालामा सौर्यवंशीहरूले सागरलाई विशेष गुण लगाएको कारण विभीषणको आज्ञा अनुसार मैले समुद्रको साधना गरी मार्ग खोज्ने निर्णय गरेँ। मैले लक्ष्मणतिर इङ्गित गर्दै भने, उसको आसन ल्याऊ लच्छु। अब म 3 दिन 3 रातसम्म मुखमा अन्न, जल र नाकले श्वास फेर्ने छैन। सासलाई तालुमा राखेर आफू पूर्णतम रूपमा ध्यानमा गइरहनेछु। जबसम्म मार्ग पाउँदिन तबसम्म। लक्ष्मण भन्न थाल्यो, समुद्र पनि दैत्यको बन्धनमा छ। भगवान, हे स्वामी, तपाईँले बाण प्रहार गर्नुहोस्, समुद्र थर्कमार हुनेछ, तपाईँलाई मार्ग दिनेछ। क्षेत्रीको छोराले जितेर लिने हो, मागेर होइन। मैले भने, धर्म र अधर्म नसिकाऊ मलाई। पहिला कुरा वार्ता गर्नुपर्छ, शरणमा पर्नुपर्छ। अब नपाएको कुरामा के गर्ने भन्ने कुराहरूको विषय सोच्ने पछि हो। त्यसकारण तिमी निश्चिन्त रहौ, मलाई ध्यानमा जान देऊ। जब मैले पान अपानलाई सुषुम्ना नाडीमा मिलाए गरेँ, मेरो मूलाधारदेखि स्वाधिष्ठान जठर अग्निचक्रसम्म मेरो प्राणको खिच्दै सबै चक्रहरूलाई सुषुम्ना नाडीमा एकीकृत गरेँ र त्यसपछि सोहम बीजले ती सबै चक्रहरूलाई एकै साथमा तालुमा विलय गरे र भने, रघुकुलले कुनै दिन तपाईँलाई लगाएको गुण सम्झेर रघुकुलमा परेको विपत्ति टार्न मेरो सेनाको साथ लङ्का नरेश रावणको वध गर्न प्रशस्त मार्ग खोलिदेऊ। 3 दिन 3 रातसम्म पनि मलाई कुनै पनि दीक्षा आएन, मात्र ज्योतिमा हराइराखे। त्यसपछि भित्रबाट भने, समुद्र बोल्न डरायो, समुद्रलाई तिमीले बाण प्रहार गर। त्यसपछि मेरो ध्यान खुल्ला भयो। मैले लक्ष्मणतिर रातो आँखा पार्दै भने, लच्छु ले मेरो धनुषले यस सागरलाई मेरो श्रद्धा पछिन रामको आदर्श र क्रूरतालाई लोकले बुझेको थियो। अब रामको क्रूरता पनि हेरोस्। जब मेरो आक्रोश देखेपछि लक्ष्मण खुसी हुँदै भन्यो, यो कार्य त दाजु तपाईँले 3 दिन अघि नै गर्नु थियो, अनि धेरै काम सम्पन्न हुन्थ्यो। त्यसपछि गएर मैले विशेषत रूपमा प्रहार गर्न खोज्दा समुद्रबाट एक दिव्य आत्मा आएर प्रकट भएर भन्यो, क्षमा राम क्षमा, म निधाएको थिएँ, मेरो निन्द्रा खुल्यो, म मार्ग दिनेछु भनी आफ्ना दुई बादर सैन्यहरूलाई बोलाएर भने, नील परनील, तिमीहरू दुवैजनाले अब सेतु बाँध्ने तयारी गर। तिमीहरू बादर सेना हो, सबैमा दिव्य रूपबाट सेतु बाँध, जसले गर्दा परम ऊर्जाहरू वृद्धि हुन्छ भन्ने कुरा भयो। त्यसपछि मलाई अर्को आज्ञा पनि समुद्रले गर्यो। सबैले सबैको जगतको कुरा गरे। वास्तवमा भनियो भने रामका कैवल्य अकैवल्य जगत मात्र ठुलो कुरा होइन। एकचोटि तपाईँ सच्चित बिन्दु जगतको प्रतिष्ठा गर्नुहोस्, रामेश्वरम सच्चित बिन्दु परा ज्योतिर्लिङ्गको स्थापना गर्नुहोस्, त्यसलाई प्रतिष्ठा गर्नुहोस्। यसका ज्ञाता अगस्त्य ऋषि छन्, उनकै नेतृत्वमा सच्चित बिन्दु जगतको स्थापना गर्नुहोस्। अगस्त्य मुनिद्वारा दृष्टित नाद बिन्दु उपनिषदको पद्धतिबाट मात्रै यस कार्य सम्भव छ। जब यो कुरा सुनेपछि तत्काल अगस्त्य ऋषि लगायत सबै ऋषिलाई ल्याउन हनुमानजीलाई आज्ञा गरे। तिथिले पनि पौष शुक्ल मार्ग शुक्ल पक्ष पञ्चमी तिथि थियो, जुन बेलादेखि म गुरुदेवको आज्ञा बमोजिम शिवलिङ्ग तयार गरे, प्रकृतिको पीठ अनि त्यसपछि ज्योतिमय पत्थरलाई स्थापना गरी चुराले जडित गरायो। त्यसलाई मन्त्रद्वारा प्रतिष्ठित गरियो, जहाँ सबै जगत जगतको पूजा हुँदो रहेछ। त्यति बेला मात्रै थाहा भयो अकैवल्य जगत मात्र सत्य रहेनछ, सच्चित बिन्दु जगतको परम सत्य रहेछ। त्यहाँ उल्लेखित जगतहरूको नाम थियो पूजामा दृश्य अदृश्य जगत, जो हामी प्रकृति पीठलाई पूज्यौँ। प्रकृति पीठ र शिवलिङ्गको समागम भागलाई मैले वैतरणी गङ्गाको नामले पूजन गरेको थिएँ। त्यसपछि तारण, कैवल्य, अकैवल्य, मायावी, भूगर्भ, सहस्रदल, बिन्दु, सिन्धु, सच्चित बिन्दु नामको जगत हुने रहेछ। यसरी पूर्ण प्रकारको जगतको पूजा गर्दा वास्तविक शिव तत्त्वको आशीर्वाद हुने रहेछ। 24 दिनभित्रै सेतु बाँध्ने कार्य योजना सुरु गरियो। म बिहान बिहान पूजा गर्थेँ र दिनमा एक घन्टा सेतु बाँध्न भनेर लाग्थेँ। बाँदर सेना हनुमानले बाँधेको सेतु बन्थ्यो, मैले फालेको ढुङ्गा भने पानीमा डुब्ने गर्दथ्यो। मैले हनुमानलाई सोधेँ, हनुमानजी मैले फालेको ढुङ्गा किन तैरिँदैन? यहाँ नामको कमी छ सरकार, हजुरले हजुरको नाम लेखेर फाल्नुहोस्, बल्ल यो रामको लागि पुल बन्दैछ भन्ने कुरा सागरले बुझ्नेछ, नत्र भने बुझ्ने छैन। मैले पनि परीक्षार्थ छिनोले राम लेखेर फाले, नबन्दै पत्थर तैरेर पुलको लागि मर्मत हुन थाल्यो। 24 दिनभित्र बाँदर सेनाहरूले दिव्य पुल तयारी गरे। त्यस दिन रातभर चतुर्प्रहरमा मैले शिव तत्त्वको पूजा गरेँ। त्यसपछि ज्योतिर्लिङ्गबाट आवाज आयो, राम लङ्का विजय गर, राम देवताहरूको रक्षा गर, राम आदि शक्तिको उद्धार गर, राम तिमी सत्य र निष्ठाको बाटोमा अगाडि बढ, सत्य मार्ग एक होस्। त्यसपछि मैले सच्चित बिन्दु रामेश्वरम शिव ताण्डव बनाएँ। सोही ताण्डव गाउँदा गाउँदै ममा कुण्डलिनी क्षमा पाऊ भैरविनी अलादिनी नृत्य कला जागृत भयो। म त्रिशूल लिएर ताण्डव गर्नतिर पो लागेछु। त्यसपछि चतुर्बाहु पूजा भइसकेपछि भोलिपल्ट पुलको उद्घाटन गर्ने कार्यक्रम भयो। पुलमा मैले शिव तत्त्वलाई दुध चढाएँ, सागरमा मैले गौमाताका दुग्धहरू चढाएँ। मैले ढोगेर पाइला राख्दै सङ्कल्प गरेँ, अब लङ्काको भार हरण गरी लङ्का नरेशलाई अन्त्य गरी विभीषणलाई राजगद्दी र राज सिंहासनमा जसरी पनि राख्नेछु र युद्धको नीति तयार गर्ने तयारीतर्फ लाग्यौँ। र अब राम र रावणको भेटसँगै युद्धमा हुने शक्तिहरूको दिव्य गहिराईमा प्रवेश गर्ने सङ्कल्प गर्यौँ। दिव्य सचित बिन्दुको पूजा गर्दा मेरो शरीर फुर्तिलो भएको थियो। लक्ष्मण कहिल्यै पनि सुतेनन्। आज लक्ष्मण लगभग नसुतेको 9 वर्ष पुरा भएर 10 वर्ष लाग्दैछ। यस्तो गहिरो अवस्थामा पनि लच्छु नसुतिकन बस्दा ऊ झन् पक्क बलेको जस्तो थियो। म लच्छुको मुहार हेर्दा आश्चर्यित पर्थेँ। म आराम गरेर हो वा शिवजीको शक्ति बढेर हो, म पनि तेजले धपक्क बलिसकेको रहेछु। सबले प्रशंसा गरे। त्यही बिचमा एउटा ठुलो समस्या पर्यो कि शुकराज नाम गरेका रावणका दूत त्यहाँ आइपुगेछन् र सुग्रीवलाई भड्काउन थालेछन्। सुग्रीव पहिला त शब्दले भड्केका थिएनन्, त्यसपछि मन मोहिनी महातन्त्र प्रयोग गरेछ। त्यसले मान्छेहरू एकैछिनमा मति भ्रष्ट हुने रहेछन्। बादर सेनाहरू पनि विचलित रहे। त्यो तन्त्रकोबाट बचेका हनुमानजीले लक्ष्मणलाई र मलाई सबै कुरा बताएपछि मैले सच्चित बिन्दु अगाडि गएर बस, तिमीलाई त्यहाँको अक्षर ब्रह्मबाट एक स्तोत्र आउनेछ, सोही स्तोत्र पढी बादर सेनामा जौतिल कुश र जल छर्किदिनु भने। सोही अनुसार उनी रामेश्वरम शिवलिङ्ग अन्तर्गत गएर दिव्य ध्यानमा बसेर साधना गर्दा भए र उनले राम रक्षा स्तोत्र कवाज भेट्दा भए। सोही राम रक्षा स्तोत्र कवाजद्वारा उनले दिव्यभन्दा परम दिव्य शक्ति जगाए। जौतिल कुश हाल्दा मनमोहिनी महामाया तन्त्र नष्ट भएर गएर पूर्ण राष्ट्रभक्तिसहित रामको भक्ति वृद्धि गरे। भोलि युद्धमा जाने तयारी थियो। अन्तिम दिनसम्म पनि रावणलाई नमार्ने मेरो लक्ष्य थियो। अङ्गदलाई प्रतिनिधि बनाएर पुल कटेर जान भने। पुरा चौकी घेरा थिए। मैले सिकाएको पद्धति अनुसार अङ्गद सबै घेराहरू तोड्दै पुगेछन्। रावणले बस नभन्दा पनि उनी आसन थालेर बसेछन् र भनेछन् कि सीता फिर्ता देऊ। रावणले आफ्नो शक्ति देखाएछन्। उनले पनि अन्ततोगत केही सिप नलागेपछि सीता दिने भए दे, होइन भने तैँले केही गर्न सक्ने छैनस्, रामको हातबाट मर्नेछस्। राम भिखारीलाई मार्न मलाई केही छैन। आफ्नो बाबुआमा रिसाएर पनि उनले केही गर्न सकेको होइन, वनवास आउनु परेको छ। यो वनवासीले मलाई मार्ने अट्टहास गर्दै ठुलो ठुलो स्वर गरेर चिच्याउन थालेछ। त्यसपछि तैँले रामलाई केही गर्न सक्छस् या सक्दैनस् भन्ने कुराको परीक्षा म लिन्छु, लिन पाउँछु, लिग राजदूत लिग भनेर जब रावणले भनेपछि तेरो शक्ति र सामर्थ्य छ भने यो मेरो पैताला अथवा मेरो शरीरलाई डगमगाएर देखा भने। उनले निकम्मालाई अस्त्र हान्दा पनि सो देह डगमगाएन। त्यसपछि चरण धुन खोज्दा वायुको वेगले रावणको मुकुट मेरो श्रीचरणमा आएर खस्यो। अनि सोही दिन विभीषणले भने कि अब जित श्री रामकै हुनेछ। त्यसपछि मेरो आँखा क्रोधित क्रोधित हुन थाल्यो र ममा एक दिव्य ऊर्जा आए जस्तो प्रभावित भए। सोही अनुसार सबैको कमान्डमा चारैद्वार पढ्ने सैनिक तयार गरियो र भोलिपल्ट युद्ध लड्ने तयार भयो। यस दिव्य युद्धको दिन निश्चितसँगै आजको लागि समय यति नै। वास्तवमा युद्ध गरेर सीता ल्याएर धर्म रक्षा गर्दै ब्रह्मज्ञानको अनुभूति ल्याउने प्रयास सबैमा छ। छुटेका कथाहरूले संशय नहुनुहोस्। जसले भोग्दछ जीवन कहानी उसलाई मात्र जीवनको यथार्थ थाहा हुनेछ। जसले कल्पना गरी लेख्दछ वा अनुभवको आधारमा लेख्दछ त्यो मिथ्या पनि हुन सक्दछ। यो वास्तविक भोगाईको अकल्पनीय क्षण सबै भक्तमाझ यस युगमा आएर सुनाउन पाउनु मेरो परम सौभाग्य थियो। सीतेको शक्ति वृद्धि होस्, सबै सेनामा उत्साह बढोस् भन्ने आशीर्वादका साथ श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। श्री शक्ति, जय नेपाल।